च्याप्टर 47 को मुनवा र छङ्बो है। मुनवा भनेको संस्कृति, वा भनेको रस, छङ्बो भनेको जानकारी, संस्कृति र जानकारी। अब यसको बारेमा डिटेलमा हेर्छौँ। यहाँ के दिएको रहेछ यसको पहिला टाइटल हेरौँ है। यहाँ भनेको छ हाङ्गुगे कोरियाको याङसिगम है, कोरियाको मत्स्य पालन क्षेत्र अथवा माछा पालन उद्योग भने पनि हुन्छ। तपाईँले मत्स्य पालन क्षेत्र भनेर पढ्दा पनि भयो अथवा माछा पालन उद्योग भनेर पढे पनि हुन्छ है। बुझ्नु पर्यो है, कोरियाको माछा पालन उद्योग, माछा पालन उद्योग अथवा मत्स्य पालन भने पनि हुन्छ है, मत्स्य पालन क्षेत्र उद्योग भने पनि हुन्छ। ओके, आफूलाई जुन सहज हुन्छ त्यही चाहिँ शब्द प्रयोग गर्ने हैन। अनि हामीले यहाँ चित्रमा प्रष्ट रूपमा देखिरहेका छौँ कि अब यो एउटा के हो त, पानीको सतह हो हैन। अब यहाँ चाहिँ यस्तो खालको चाहिँ यो ड्यामहरू अथवा यसरी चाहिँ बारहरू लगाएर अब यहाँ खण्ड खण्ड गराएको छ नि हैन। यो खण्ड खण्डमा चाहिँ यहाँ के गरेको त, माछा पाले है, यो समुद्री सतहमा हैन। यसरी चाहिँ खण्ड खण्ड बनाएर यसो चाहिँ यो चारपाटे पोखरी, यो पोखरी भनौँ हैन, पोखरी जस्तो बनाएर यहाँ चाहिँ विभिन्न खालका के गरेको छ त, माछा पाल्ने गरेको छ अथवा अन्य सामुद्रिक वस्तुहरू है, सामग्रीहरूलाई चाहिँ उत्पादन गर्न पनि सक्छ है। अब यसलाई हेरौँ यहाँ के दिएको रहेछ। ओके, अब यहाँ छ याङ्सी कप भनेको छ है, यसलाई के भन्ने उच्चारण गर्ने त, याङ्सी गप। याङ्सी बबुन भनेको छ, याङ्सी गबुन यङ्गुन हे हुगुन इङ्गुन यनानेस छोगेर्यु हेजुर्यु अर्यु दुङ्गल याङ्सी घानुन सानापुरो हेङ छावन ख्वाल्ली मित सुसानमुल खोङ्गुप एस छुङ्युहान याखारुल थामदाङ हागो इस्मिदा भनेर भन्यो है। अब यसको नेपाली ट्रान्सलेट, यो माछा पालन उद्योगमा चाहिँ, माछा पालन उद्योग चाहिँ यङ्गुने भनेको नजिकको समुद्र है, नजिकको समुद्र, यहाँ होगुन भनेको वा अथवा नजिकको समुद्र वा अथवा इङ्गुन यानानेस भनेको नजिकको समुद्री तट अथवा किनारमा, छोगेर्यु भनेको शङ्खे किरा जन्ने है, अनि हेजोर्यु भनेको फेरि सामुद्रिक वनस्पति जन्ने, अनि अर्यु भनेको माछा जन्ने है, दुङ्गल आदिलाई याङ्सी घानुन भनेको पाल्ने है, याङ्सी घानुन भनेको पाल्ने हुर्काउने, सानाबुरो उद्योगको रूपमा हेङ छावन सामुद्रिक स्रोतलाई ख्वाल्ली व्यवस्थापन मित र सुसानमुल खोङ्गु बेस र सामुद्रिक उत्पादनलाई आपूर्तिमा है, खोङ्गु बेस भनेको के त आपूर्तिमा छुङ्यान महत्त्वपूर्ण याखारल थामदाङ आगो सिम्दा महत्त्वपूर्ण भूमिकाको जिम्मेवारी लिइरहेको छ भन्छ। थामदाङ आधा भनेको जिम्मेवारी लिनु है। यसले भनेको फेरि म भन्छु, अहिले फेरि वर्ड मिनिङ लेख्छौँ, डिटेलमा पढ्छु है। माछा पालन उद्योग चाहिँ नजिकको समुद्री किनार अथवा माछा पालन उद्योग चाहिँ नजिकको समुद्र, यसलाई नजिकको समुद्र भनेर पढ्ने, नजिकको समुद्र वा नजिकको समुद्री तट अथवा किनारमा शङ्खे किरा जन्ने, सामुद्रिक वनस्पति जन्ने, माछा जन्ने आदिलाई पाल्ने उद्योगको रूपमा सामुद्रिक स्रोतको व्यवस्थापन, रेखदेख र सामुद्रिक उत्पादनको आपूर्तिमा महत्त्वपूर्ण भूमिकाको रूपमा चाहिँ जिम्मेवारी लिइरहेको छ भनेर यसले भन्छ है। अब एक एक कुरालाई लेख्ने यहाँ है। याङसी अबुन भनेको के रहेछ? माछा पाल्ने उद्योग अथवा मत्स्य पालन क्षेत्र चाहिँ। यङ्गुनहे भनेको चाहिँ नजिकको समुद्र, नजिकको समुद्र भनेको है। अनि फोगुन भनेको वा अथवा भनेको, वा भनेको है। अनि इङ्गुन भनेको पनि के हो त? नजिक, नजिकको। यानानेस भनेको छ नि, यानान भनेको सामुद्रिक तट, सामुद्रिक किनार, तट अथवा सामुद्रिक किनार भनेर बुझ्ने होला है, सामुद्रिक किनार। यसमा अब यहाँ छोगेरिउ भनेको नि, छोगेरिउ भनेको शङ्खे किरा जन्ने, शङ्खे किरा जन्ने है। पछाडि रिउ लागेको छ भने त्यसले जन्ने भन्ने जनाउँछ, प्रकारहरू जनाउँछ है। अनि हेजो रेउ भनेको छ नि, हेजो रेउ भनेको फेरि सामुद्रिक वनस्पति जन्ने, सामुद्रिक वनस्पति जन्ने है। सामुद्रिक वनस्पति जन्नेलाई के भन्ने? हेजो रेउ। अनि अर्यु भनेको माछा जन्ने, अर्यु भनेको माछा हो, अनि रिउले के जनाउँछ? जन्ने भनेको त्यसको प्रकार टाइप्सलाई जनाएको है। अर्यु, माछा जन्ने, दुङ्गल आदिलाई। याङसी खानुन भनेको फेरि पाल्ने है। याङसी खादा भनेको के हो त? पाल्नु भनेको, पाल्ने है। साना बुढो उद्योगको रूपमा यहाँ भन्यो नि, हेयाङ भनेको सामुद्रिक, सामुद्रिक, छावन भनेको स्रोत है, सामुद्रिक स्रोतको ख्वाल्ली भनेको त बुझ्नुहुन्छ व्यवस्थापन अथवा रेखदेख है। सामुद्रिक स्रोतको व्यवस्थापन रेखदेख, मित भनेको र, सुसानमूल भनेको सामुद्रिक उत्पादन है। सुसानमूल भनेको फेरि सामुद्रिक उत्पादन। अब यसको पनि लेख्छौँ, सुसानमूल अथवा हेसानमूल, सीफुड भने हो के सामुद्रिक उत्पादन है। हेमूल, यो सबैले के भन्छ? सीफुड, सामुद्रिक उत्पादन है, सामुद्रिक उत्पादन है। सीफुडहरू सुसानमूल, हेसानमूल, हेमूल भनेको सामुद्रिक उत्पादन। अनि खोङ्गु बेस भनेको चाहिँ आपूर्तिमा भनेको खोङ्गु बाधाबाट आयो है। खोङ्गु बाधाबाट के आयो? खोङ्गु बेस भएको है, आपूर्तिमा भन्ने अर्थ दिन्छ त्यहाँ। खोङ्गु बाधा भनेको सप्लाई गर्नु, आपूर्ति गर्नु अथवा सप्लाई गर्नु भनेको है। आपूर्तिमा छुङ्यान महत्त्वपूर्ण, याखारुल भनेको भूमिका, याखारुल भनेको के रहेछ? भूमिका है। थामदाङ आगो सिमिदा जिम्मेवारी लिइरहेको छ भन्छ। थामदाङ आधा भनेको जिम्मेवारी लिनु, जिम्मा लिनु भनेको। थामदाङ हादा भनेको जिम्मेवारी लिनु, जिम्मेवारी लिनु है। ओके, ल अब हेरौँ, यसले भन्न खोजेको कुरालाई फेरि म भन्छु। यो माछा पालन उद्योग चाहिँ नजिकको समुद्र वा नजिकको सामुद्रिक तट तथा किनारमा शङ्खे किरा जन्ने, सामुद्रिक वनस्पति जन्ने, माछा जन्ने आदिलाई पाल्ने उद्योगको रूपमा सामुद्रिक स्रोतको व्यवस्थापन रेखदेख र सामुद्रिक उत्पादनको आपूर्तिमा छुङ्यान महत्त्वपूर्ण यखारुल थान्दाङ आगोसिमदा भूमिकाको जिम्मेवारी लिइरहेको छ भनेर भन्छ है। यसले भन्न खोजेको के हो भन्दाखेरि यो जुन माछा पालन उद्योग छ नि, यसले के गर्छ भन्दाखेरि नजिकको समुद्र अथवा नजिकको समुद्री तटमा त्यहाँ के गर्छ भन्दाखेरि शङ्खे किरा जन्ने, सामुद्रिक वनस्पति जन्ने, माछा जन्ने कुराहरूलाई सबैलाई पाल्ने उत्पादन गर्ने गर्छ क्या है। ओके, अनि र त्यो सामुद्रिक उत्पादनहरूलाई चाहिँ आपूर्ति गर्ने, सप्लाई गर्ने। किन त त्यो मान्छेले चाहिँ बजारमा किनेर खाने हो नि त। कोरियनहरूले सी फुडहरू बढी खान्छ क्या, सामुद्रिक उत्पादनहरू कोरियनहरूले बढी खान्छ। जस्तै शङ्खे किरा भयो है, अक्टोपस भयो, माछाहरू भयो, सामुद्रिक माछाहरू होइन। अनि हामीले पढ्यौँ नि मियकुक भन्ने, त्यो मियक भन्ने पनि लेउ हो एउटा, समुद्री झार अथवा लेउ होइन। त्यो मियक पनि कहाँ उत्पादन हुँदो रहेछ त? यो याङ्सीगपमा है, मियक भयो। अनि खिम पनि त्यो समुद्री एउटा चाहिँ के हो त, वनस्पतिबाट बन्ने हो, त्यसलाई सुकाएर होइन बनाउँछ। खिमपात भन्ने होइन, त्यो खिम रोल गरेको भात भन्ने हामीले पढ्यौँ नि हो। यो सबै चाहिँ कहाँबाट आउने हो त? सामुद्रिक उत्पादन है, अथवा यो याङ्सीगप है, यो चाहिँ एक्वाकल्चरबाट चाहिँ आउने हो। त्यही भएर के गर्छ भन्दाखेरि यसले चाहिँ यो शङ्खे किरा, सामुद्रिक वनस्पति, माछा सबैलाई चाहिँ उत्पादन गर्ने, यसलाई पाल्ने, हुर्काउने र सप्लाई गर्ने, आपूर्ति गर्ने। सप्लाई गर्नुलाई हामी कोरियनमा के भन्छौँ? खङ्गुबाला है, आपूर्ति गर्ने काम गर्छ है। ल, अनि अरू पनि लेख्छौँ यहाँ रिलेटेड कुराहरूलाई है। अब यहाँ जस्तै इङ्गुन भन्यो नि, अब यसको फिसुत पनि म लेखाउँछु होइन। अब इङ्गुन भनेको नजिक हो है, इङ्गुन भनेको के रहेछ त भाइ बहिनीहरू? नजिक हो। अनि यससँग रिलेटेड खुन्छ है, खुन्छ भनेको पनि नजिक होइन। अनि अर्को छुई भनेको पनि वरपर, यो पनि रिलेटेड हो है। अनि छुब्यन भनेको पनि क्षेत्र वरिपरि भनेको, यो पनि रिलेटेड हो, फिसुतमा मिल्ने है। अनि फोगुन भन्ने पनि हुन्छ। यो सबैले के अर्थ दिन्छ? नजिक है। इङ्गुन, यसलाई कसरी उच्चारण गर्ने? इङ्गुन, इङ्गुन, खुन्छ, छुई, छुब्यन, फोगुन भनेको नजिक है। अनि यानान भनेको त अघि मैले लेखाइसकेँ, समुद्र किनार अथवा तट है। अनि जस्तै समुद्रमा हिले बगर हुन्छ क्या, समुद्रको छेउमा हिले बगर हुन्छ, हिले बगरमा नि गएर मान्छेहरूले के गर्छन्? ओइस्टरहरू, सिपी, ओइस्टर, ओइस्टर, खुल भन्छ, खुल, सिपी, सिपी हो, त्यो पनि एउटा चाहिँ शङ्खे किराको प्रजाति हो। त्यसभित्रबाट मोती पनि निस्किन्छ है, मोती है। त्यसलाई के भन्ने? खुल, खुल, खुल भनेको ओइस्टर, सिपी। यसबाट के पनि निस्किन्छ त? मोती है, मोती बहुमूल्य धातु हो त्यो मोती। मोतीको माला लाउँछ नि टिलिक्क टल्किने सेतो होइन, धेरै वर्षसम्म त्यो त्यहाँ चाहिँ त्यसले चाहिँ त्यस्तै खालको चाहिँ केमिकल रिएक्सन अथवा त्यसको शरीरमा चाहिँ होइन विभिन्न तत्त्वहरू, पोषण तत्त्वहरू चाहिँ अथवा बढेर आफसे आफ चाहिँ मोती उत्पादन हुन्छ क्या। अनि त्यसलाई डल्लो जस्तो हुन्छ, त्यसलाई निकाल्छन् होइन, अनि माला बनाउने श्रृङ्गारका सामानहरू होइन बन्ने गर्छ है। खुल भनेको के रहेछ? सिपी, मोती है। अर्को पनि हुन्छ फेरि खुल भन्ने। यो खुल भनेको हरफ, प्यासेज, पढेको पढेनौँ हामीले प्यासेज। थाम खुरुलिको मानुन थेदाबल खुरु सिप्स्यो, तलको हरफलाई पढेर मिल्ने उत्तर छान्नुहोस् भनेर प्यासेज आउँदैन है। अनि अरू यहाँ चित्र यहाँ बुकमा छैन, त्यो पनि इक्जाममा आउँछ है। जस्तै पुरानो बुकमा थियो नाक्ची, नाक्ची, यसलाई पनि पढ्ने। नाक्ची भनेको अक्टोपस, अक्टोपस भनेको के हुन्छ त होइन? यस्तो चाहिँ धेरै खुट्टाहरू भएको होइन, देख्नुभएको छ नि अक्टोपस होइन। अक्टोपस भनेको खास तिनवटा मुटु भएको जीव भन्छ क्या धेरै होइन, तिनवटा मुटु हुन्छ अरे क्या अक्टोपसको। हाम्रो अन्य प्राणीहरूको एउटै मुटु हुने हो, अक्टोपसको कतिवटा हुन्छ? तिनवटा। यो अक्टोपस नाक्ची होइन, यो पनि आउन सक्छ। अनि समुद्रको किनारमा भएको जुन हिले बगर हुन्छ नि, हिले बगर, खेतबल, खेतबल भनेको समुद्रको हिले बगर है।
समुद्रको हिले बगर, यो हिले बगरमा चाहिँ जस्तै समुद्र छालले ल्याएर विभिन्न सामुद्रिक जीवहरूलाई त्यहाँ गढेया हुन्छ क्या, त्यो हिले बगरमा गढेया हुन्छ। जस्तै शङ्खे किराहरू छोप्न पर्यो भने मान्छेहरू कहाँ गएर छोप्छ त? ए खेतबलमा, सामुद्रिक हिले बगरमा हैन। अक्टोपसहरू छोप्नु पर्यो भने, शङ्खे किराहरू छोप्नु पर्यो भने, अथवा यो खुल ओइस्टर सिपी जुनबाट मोती पनि निकालिन्छ नि, त्यसको मासु पनि खान्छन् कोरियरले अनि मोती पनि निकालिन्छ है। त्यो सबै कहाँ हुन्छ त? खेतबल, सामुद्रिक हिले बगर भन्ने पनि हुन्छ, समुद्रको हिले बगरबाट निकाल्ने है। अनि अरू पनि हेर्दै गरौँ है। अनि यहाँ भनेको छ हाङ्गुगुन, यसलाई त बुझ्यो नि हैन। हाङ्गुगुन कोरिया चाहिँ साममेनी भनेको तीनतर्फ भनेको तीनतिर, साममेनी भनेको तीनतिर भनेको, ओके, तिनैतिर भनेको, साम भनेको तीन हैन हो, साममेनी तीनतिर, फादारो समुद्रद्वारा, थुल्ल साय भनेको चाहिँ घेरिएको भएर, थुल्ल साय इस भनेको छ नि घेरिएको भनेको, यो कहाँबाट आयो त? मेन भर्ब थुल्ल साइदाबाट। थुल्ल साइदा भनेको घेरिनु है, तीनतिरबाट समुद्रले घेरेको छ भन्न खोजेको के है। कोरिया चाहिँ तीनतिर अथवा तीनतर्फ फादारो समुद्रद्वारा थुल्ल साया इस घेरिएको भएर याङसिक अबे माछा पालन उद्योगमा अथवा मत्स्य पालनमा यसलाई चाहिँ छखाफान भन्ने है। छखाफान भनेको उपयुक्त, सुइटेबल है, उपयुक्त वाङ्गेङुल वातावरणलाई खाचुक इसिमिदा मिलाइरहेको छ, तयार गरिरहेको छ भन्छ है। यो हेरौँ त, यसलाई फेरि हेरौँ। कोरिया चाहिँ तीनतिर समुद्रद्वारा घेरिएको भएर यो मत्स्य पालन क्षेत्रमा चाहिँ उपयुक्त वातावरण चाहिँ तयार गरिरहेको छ भन्छ, अथवा लिइरहेको छ, मिलाइरहेको छ भन्छ। खाछुता भनेको तयार गर्नु भन्ने कुरालाई बुझ्नु होला है। ल अब यहाँ यसलाई चाहिँ यसको पनि लेख्ने है। यो छकाफादा, छकाफान भनेर उच्चारण गर्ने, ग प्लस ख, छ खा फान है। छकाफान भनेको के त? उपयुक्त। अब यसको मेन वर्ब चाहिँ के हो त? छखाफादा, छकाफादा, छकाफादा भन्ने है, छखाफादा। यो ग पनि हसँग जोडिन्छ, ब पनि हसँग जोडिन्छ क्या, अनि के हुन्छ? छखाफादा। छखाफादा भनेको उपयुक्त हुनु, सुइटेबल हुनु है। कोरिया चाहिँ यो मत्स्य पालन क्षेत्रको लागि किन उपयुक्त रहेछ त? तिनैतिर तीनतर्फ के छ? समुद्र छ है। त्यही भएर माछा पालनको लागि एकदमै पर्फेक्ट छ, सुइटेबल छ भन्छ। अब अर्को हेरौँ। ल यसलाई पनि हेर्ने है। अब यसले के भन्यो भन्ने कुरालाई यहाँ ख्याल राखौँ है, पहिले पढौँ। 2022년 수산물 생산량을 기준으로 볼 때 양식업은 어업을 추월하여 그 비중을 높여가고 있으며 한국은 양식 생산량에 있어 전 세계 상위 10 अथवा 10 개국에 포함됩니다. है। अब यसले भन्न खोजेको सन् 2022मा सुसानमुल भनेको के हो त? सामुद्रिक उत्पादन। सामुद्रिक उत्पादनको सेङसाङ रेङुल भनेको उत्पादनको मात्रा है। उत्पादनको मात्रा चाहिँ मात्राको आधारमा खिजुनोरोहरूको उत्पादनको मात्राको आधारलाई खोल्ते भनेको हेर्ने बेलामा है, सन् 2022मा सामुद्रिक वस्तुको उत्पादनको मात्रालाई आधारमा हेर्दा याङसिक अब माछा पाल्ने उद्योगले चाहिँ अपुल भनेको माछा मार्ने उद्योगलाई, अब यहाँ बुझ्नुपर्ने कुरा याङसिक भनेको माछा पाल्ने क्षेत्र भयो, माछालाई हुर्काउने भनेको अप भने फेरि के हो त? माछा मार्ने उद्योग। यहाँ माछा मार्ने काम हुन्छ अप है। माछा पाल्ने उद्योगले चाहिँ अबुल माछा मार्ने उद्योगलाई छोल हाय भनेको त्यसलाई चाहिँ पार गरेर है, त्यसलाई पार गरेर है, पार गरेर खुफिजुङल त्यसको अनुपातलाई नोफे खागो इसुमे उच्च गराउँदै हाङ्गुगुन कोरियाले चाहिँ याङसिक सेङसाङ र्याङे कोरियाले चाहिँ माछा उत्पादनको मात्रा चाहिँ छनसेगे साङ्गुई सम्पूर्ण विश्वको साङ्गुई भनेको माथिल्लो है, माथिल्लो स्थानको रूपमा चाहिँ यल खेगुगे फुवामथैमिदा दशौं राष्ट्रमा समावेश भएको छ भन्छ है। अब यसलाई चाहिँ म फेरि पनि भन्छु है, अनि वर्ड मिनिङ पनि लेख्ने। यसले भन्न खोजेको के भन्दाखेरि सन् 2022मा सामुद्रिक वस्तुको उत्पादनको मात्राको आधारलाई हेर्दाखेरि यो छ नि माछा पाल्ने उद्योगले चाहिँ यो माछा पाल्ने उद्योगले माछा मार्ने उद्योगलाई चाहिँ पार गरेको थियो के, पार गरेको देखिएको छ भनेको के, पार गरेर खुफिजुमुल त्यसको अनुपातलाई नोफे खागो इसुमे त्यसको अनुपातलाई चाहिँ उच्च गराउँदै, त्यसको अनुपातलाई त्यसको रेसियोलाई के गर्दै उच्च गराउँदै हाङ्गुगुन कोरियाले चाहिँ याङसिक सेङसाङ र्याङे कोरियाले चाहिँ माछा उत्पादनको मात्रामा चाहिँ सम्पूर्ण विश्वको माथिल्लो दशौं राष्ट्रमा समावेश छ भनेको के गर्यो भन्दाखेरि यो सन् 2022 को जुन एउटा चाहिँ सर्वे अनुसार के पनि भेटियो भन्दाखेरि त्यहाँको चाहिँ एउटा चाहिँ जुन उत्पादनको मात्राको जुन आधार थियो नि खिजुन है, त्यो आधारलाई हेर्दाखेरि कोरियामा चाहिँ के भेटियो भन्दाखेरि माछा पाल्ने उद्योगहरूले चाहिँ माछा मार्ने उद्योगहरूलाई के गर्यो त जित्यो के है, बुझ्नुभयो? मार्ने भन्दा चाहिँ पाल्ने चाहिँ बढी भयो भन्न खोजेको त्यहाँ, त्यसरी बुझ्दा सहज हुन्छ है। माछा पाल्ने उद्योग बढी, मार्ने उद्योग कम, त्यसरी बुझ्दा हुन्छ रेसियोमा हेर्दा है, त्यो भयो हैन। अनि यसरी चाहिँ कोरियाले चाहिँ यो माछा पाल्ने उत्पादनको मात्रामा चाहिँ विश्वको कतिौँ स्थानमा समावेश भएको छ त? विश्वको उत्कृष्ट दशौं राष्ट्रमा समावेश छ क्या। विश्वमा त धेरै देश छ नि, 200 भन्दा लगभग बढी देश छ क्या, त्यसमा चाहिँ टप 10 मा परेको छ है। कोरियामा माछा मार्ने उद्योगभन्दा बढी के रहेछ त? पाल्ने उद्योग बढी रहेछ, अनि विश्वको टप 10 मा पर्यो भनेर बुझ्नु है। यहाँ भन्यो नि छनसेगे भनेको सारा विश्वको, साङ्गुई भनेको माथिल्लो स्थानको 10 राष्ट्रमा फुवाम थैदा भनेको समावेश हुनु, समावेश भएको छ भन्छ है। ल अब यसलाई पनि हामीले लेख्छौँ है वर्ड मिनिङहरू। सुसानमूल भनेको बुझ्नुहुन्छ नि, सुसानमूल भनेको सामुद्रिक उत्पादन है। सुसानमूल भनेको के रहेछ? सामुद्रिक उत्पादन, सामुद्रिक उत्पादन भनेको है। अनि सेङसान भनेको पनि, सेङसान भनेको फेरि के हो त? उत्पादन है। अनि सेङसाङ रेङ भनेको उत्पादनको मात्रा, उत्पादनको मात्रा भनेको है। अनि खिजुन भनेको आधार, मापदण्ड भनेको है। खिजुन भनेको के रहेछ? आधार, आधारलाई चाहिँ हेर्दाखेरि भनेको, हेर्ने बेलामा भनेको छ त्यहाँ हैन। याङसिक अप भनेको माछा पाल्ने उद्योग, अनि अप भनेको फेरि माछा मार्ने उद्योग है, यो यसलाई ख्याल गर्ने। ओके। अनि छोल आयो भनेको पार गरेर, छुवलादा, छोरादाको अर्थ के हो त? पार गर्नु, नाङ्नु भनेको क्या, है। अनि ख फिजुमुल त्यसको सेयर हिस्सा, सेयर अथवा हिस्सा भनेको अथवा अनुपात भने पनि हुन्छ है। अझ यसलाई चाहिँ अनुपात भन्दा अझ राम्रो होला, के भनेर बुझ्ने अझ अनुपात, रेसियो, अनुपात हिस्सा भने पनि हुन्छ है। त्यसको हिस्सा चाहिँ नोफे खागो इसुमे वृद्धि गर्दै भनेको छ नि हैन। हाङ्गुगुन कोरियाले चाहिँ याङसिक सेङसाङ रेङे है, कोरियाले चाहिँ माछा पाल्ने उत्पादनको मात्रामा चाहिँ छनसेगे भनेको सम्पूर्ण विश्वको भनेको सारा विश्व भनेको के, सारा संसार। सेगे भनेको के त संसार, सारा विश्व अथवा संसार भनेको है। सारा विश्वको साङ भनेको माथि हो कि होइन, साङ भनेको माथि। अनि हामीले पढेको थियौँ नि विची भनेको के होला, हो ठाउँ स्थान है। अब यो साङुई कहाँबाट आयो त? साङ भनेको माथि अनि उइचीको उही भनेको माथिल्लो स्थान भनेको। साङुई भनेको के रहेछ त? माथिल्लो स्थान है, माथिल्लो स्थान भनेको। त्यही भएर कोरियाले चाहिँ माथिल्लो स्थानको रूपमा चाहिँ दशौं राष्ट्रको रूपमा समावेश भएको छ भनेर भन्यो नि त्यहाँ हैन। यल खेगुक भनेको राष्ट्र, खेगुक भनेको राष्ट्र है, दशौं राष्ट्रमा फोम तैमिदा समावेश छ भनेको है। फोआम भनेको समावेश, फोआम थैदा भनेको समावेश हुनु, फोआम थैदा भनेको समावेश हुनु है। फोआम मात्र आयो भने फोआमले मात्र के भन्छ? समावेश है। ल अरू के छ? अरू हेरौँ, फेरि म भन्छु है। सन् 2022 को सामुद्रिक उत्पादनको मात्राको आधारलाई हेर्दाखेरि माछा पाल्ने उद्योगले चाहिँ माछा मार्ने उद्योगलाई पार गरेर त्यसको हिस्सा अथवा अनुपात चाहिँ उच्च गराउँदै कोरियाको माछा पाल्ने उत्पादनको मात्रामा चाहिँ सारा विश्वको के त माथिल्लो स्थानको दशौं राष्ट्रमा समावेश छ भनेर भन्यो। अर्को हेरौँ है, हाङ्गोगेसनुन कोरियामा चाहिँ यङ्गुनहे भनेको नजिकको समुद्र है, कोरियामा चाहिँ नजिकको समुद्रमा याङसीगबुल माछा पाल्ने उद्योगलाई थोङ्गाए मार्फत खुल भनेको के हो त? सिपी, ओइस्टर, मैले भने त्यसबाट मोती पनि निकालिन्छ। स्याउ झिङ्गे माछा, स्याउ स्याउकाङ पनि भन्छ, झिङ्गे माछा प्रन है, झिङ्गे माछा हामी खान्छौँ यहाँ होइन। अनि छोगे भनेको शङ्खे किरा है, दुङ आदि थाङ्गान विविध सुसान मुरी भनेको सामुद्रिक उत्पादन आदि, सामुद्रिक उत्पादन यो समुद्रबाट आउने सामुद्रिक उत्पादन हो कि सी फुडहरू के है, आदि सामुद्रिक उत्पादन। सेङसान थोइगो इनुन्दे उत्पादन भएकोले है, सेङसान थोइदा भनेको उत्पादन हुनु, सेङसान थोइगो इनुन्दे भनेको उत्पादन भएकोले। अनि यगेन सोगा भनेको चाहिँ पौष्टिक तत्त्व, पोषक तत्त्व, न्युट्रिसियस भ्यालु है, पोषक तत्त्व अथवा पोषक तत्त्व। फुङ्गुवान भनेको प्रचुर भएको, प्रशस्त भएको है, फुङ्गुवान भनेको त प्रशस्त भएको, के प्रशस्त भएको त? पौष्टिक तत्त्व प्रशस्त भएको, प्रचुर भएको भनेको है, प्रचुर भएको। हेजेरिउना सामुद्रिक वनस्पति जन्य अथवा खोफुङ्जीले भनेको उच्च गुणस्तरको है। अर्युदुङ माछा आदि खोबु खाचिए भनेको उच्च मूल्यको, खोबु खाचिए भनेको उच्च मूल्यको। सुसान मूल्य सामुद्रिक उत्पादनको रूपमा फम उइगा भनेको चाहिँ के होला? सीमा अथवा दायरा है, उच्च मूल्यको सीमा अथवा दायरा। वाक्ते तैको सुविधा विस्तार गरिरहेको छ, वृद्धि गरिरहेको छ भन्छ। वाक्ते थैदा भनेको त विस्तार गर्नु है।
अब यसलाई फेरि म यहाँ भन्छु है, यसले भन्न खोजेको कुरा के हो, अनि फेरि वर्ड मिनिङ पनि लेख्छु। हेर्नु त, 한국에서는 영군의 양식업을 통하여 भनेको छ। कोरियामा चाहिँ नजिकको समुद्रमा माछा पाल्ने उद्योगको मार्फत खुल ओइस्टर सिपी जसबाट मोती निकालिन्छ, स्याउ झिङ्गे माछा, छोगे शङ्खे किरा, दुङ आदि थायाङान विभिन्न सुसानमुरी सामुद्रिक उत्पादनहरूलाई सेङसान थैगोइनुन्दे उत्पादन गरिरहेकोले अथवा उत्पादन भइरहेकोले है, यङसोगा पौष्टिक तत्व फुङवान प्रशस्त भएको हेजोरिउना सामुद्रिक वनस्पति अथवा खोफुम्जीले उच्च गुणस्तरको अरियुदुङ माछा आदि खोबुखाचिए उच्च मूल्यको सुसान मूल्य सामुद्रिक उत्पादनको रूपमा फमुइगा सीमा अथवा दायरा वाक्य थैगो सुविधा विस्तार गरेको छ, वृद्धि गरेको छ है। अब हामीले यहाँ एक एक अलिक गाह्रो वर्ड मिनिङहरू पनि लेख्ने हैन। कोरियामा चाहिँ अब याङ्गुने भनेको नजिकको समुद्र भनेको हैन, यो त मैले अहिले लेखिसकेँ। याङसीगब भनेको के हो त? माछा पाल्ने उद्योग, मत्स्य पालन क्षेत्र भनेको। थोङ्गाए भनेको मार्फत है, यसलाई पनि लेख्ने मार्फत। खुल भनेको के हो त? सिपी, मैले अघि भने नि खुल भनेको के रहेछ? सिपी, ओइस्टर सिपी भनेको है, यसबाट मोती पनि निकालिन्छ माला बनाउने है। स्याउ भनेको झिङ्गे माछा, कहिलेकाहीँ स्याउ नभनेर स्याउकाङ पनि भन्छ होइन, झिङ्गे माछा प्रन, झिङ्गे माछा हामी फ्राई गरेर खान्छौँ नि। अनि छोगे भनेको शङ्खे किरा, दुङ आदि, यहाँ दुङ भनेको आदि, अरू बेलामा दुङ भनेको के हो? बत्ती पनि हो है। शङ्खे किरा आदि थायाङान विभिन्न सुसानमुरी भनेको सामुद्रिक उत्पादनहरू है, सामुद्रिक उत्पादनहरू। सेङसान थैदा भनेको उत्पादन हुनु, यो कहाँबाट आयो त? सेङसान अथवा छेजो भनेको हो उत्पादन हो। अब यसैमा सेङसान थैदा भनेको, थैदा भनेको फेरि के हो त? हुनु होइन। सेङसान थैदा भनेको के रहेछ त? उत्पादन हुनु। सेङसान थैको यिनीहरूले उत्पादन भएकोले भन्ने अर्थ दियो नि त यहाँ। अनि योङ यङसो भनेको पौष्टिक पोषण तत्त्व, पोषण तत्त्व, पौष्टिक तत्त्व भनेको त्यसमा चाहिँ के हुन्छ त? पौष्टिक तत्त्व प्रचुर हुन्छ भने है। अनि फुङबुवान भनेको प्रशस्त, प्रचुर है, प्रशस्त भएको भन्ने अर्थ दिन्छ होइन। यसको मेन वर्ब पनि ख्याल गर्छौँ हामीले। फुङबुहान, अब यो कहाँबाट आयो त? फुङबु आधाबाट। यसको मेन वर्ब के हो त? फुङबु आधा। फुङबु आधा भनेको प्रशस्त हुनु है, फुङबु आधा। अनि फुङ्यो आधा, छुङ्गुन आधा, छुङ्गुन आधा भन्ने है। यो इक्जाममा फिसुतमा सोधेको पनि छ, इक्जाममा आएको क्वेसन हो यो। अनि नकनक आधा, नकनक खादा भन्ने है। यो सबैको अर्थ के हो त? धेरै हुनु, प्रशस्त हुनु भनेको। इक्जाममा चाहिँ सोधेको छ यो नकनक आधा र छुङ्गुन आधा दिएर थाम थानवा फिसुतान मारु मसिमनिका भन्छ। माथि नकनक आधा दिन्छ अनि तल अप्सनमा एउटा छुङ्गुन आधा राखिदिन्छ, अर्को चाहिँ फुजोक आधा राखिदिन्छ हैन, अनि अर्को अप्सन राखिदिन्छ, अर्को अप्सन राखिदिन्छ, चारवटा त हुन्छन् नि। नकनक आधा दियो त्यसको फिसुत के रहेछ? छुङ्गुन आधा। अथवा फुङ्गु आधा दियो त्यसको फिसुतान के रहेछ त? फुर्यो भने चाहिँ यो फुङ्यो हो है, र होइन, जिरो राखी लेख्ने। ओके, फुङ्यो आधा, फुङ्गु आधा, फुङ्यो आधा, छुङ्गुन आधा, नकनक आधा भनेको प्रशस्त हुनु भनेको है। ल, अनि हेजो रेउ, रेउ भन्ने र प्लस you रेउ, हेजो रेउ भनेको सामुद्रिक वनस्पति है, सामुद्रिक वनस्पति जन्ने। अनि खोफुम्जीले भनेको उच्च गुणस्तरको, उच्च गुणस्तरको भनेको खोले जहिले पनि उच्च भन्छ, फुमजिल भनेको के त? गुणस्तर, त्यसरी बुझ्ने है। अनि अर्यु भनेको माछा, मुलखोगी भनेको नि माछा, सेङसन भनेको नि माछा, होए भनेको नि माछा, दुङ आदि। अनि खोबो खाची भनेको उच्च मूल्यको है, यसलाई पनि लेख्छौँ, म यहाँ लेखिदिन्छु। खोबुगा खाची भनेको छ नि, खोबुगा खाची भनेको छ है, खोबुगा खाची भनेको उच्च मूल्यको, उच्च मूल्य भनेको हाई भ्यालु भनेको के, भ्यालुएबल भनेको है। सुसान मूल्य सामान्य उत्पादनको रूपमा। फमुई भनेको के त? सीमा दायरा, फमुई सीमा दायरा है। अनि वाक्ते थैदा भनेको चाहिँ विस्तार हुनु, यसलाई पनि लेख्ने है। कहाँ लेख्ने त? यहाँ लेखौँ ल, लेख्दा लेख्दा ठाउँ पनि भइयो होइन। वाक्ते भन्ने है यसलाई, वाक्ते थैदा भनेको विस्तार हुनु, एक्सपान्ड हुनु भनेको है। वाक्ते, वाक्ते भन्ने यो गसँग द थोकिँदा त, वाक्ते थैदा विस्तार हुनु। ल अब फेरि म भन्छु, ध्यान दिनु होला। कोरियामा चाहिँ समुद्रको किनारमा माछा पाल्ने उद्योगको मार्फत सिपी वेस्टर, स्याउ झिङ्गे माछा, छोगे शङ्खेकिरा, दुङ आदि थाङ्गान विभिन्न सुसानमुरी सामुद्रिक उत्पादनहरू सेङसान थैगो इनुन्दे उत्पादन भइरहेकोले पोषक तत्त्व प्रशस्त अथवा प्रचुर भएको हेजोरिउना है। हेजोरिउ भनेको के थियो त? सामुद्रिक वनस्पति जन्य अथवा उच्च गुणस्तरको माछा आदि उच्च मूल्यको सामग्री उत्पादनको रूपमा सीमा अथवा दायरा विस्तार गरिरहेको छ भनेर भन्छ। सीमा अथवा दायरा विस्तार गरिरहेको छ। ल यो पनि सकिएला होइन। अनि अर्को हेरौँ, यो माझिमाग प्यासेज होइन, यसले के भनेको छ यसलाई पनि पहिला पढ्ने पहिला है। 또한 수주의 수질을 자동으로 조절하거나 센서를 통해 양식장의 환경 변화를 실시간으로 감지하는 등 다양한 기술이 투입되어 양식의 효율성을 높이고 있습니다 भनेर भन्यो। अब यसको नेपाली ट्रान्सलेट है। फेरि तुवान भनेको फेरि है, फेरि सुजुए भनेको ट्याङ्कीको, पानीको जुन टङ्की हुन्छ नि त्यसलाई के भन्ने? सुजुए। फेरि पानीको ट्याङ्कीको भनेको है, पानीको ट्याङ्कीको सुजिरुल भनेको छ नि, सुजिरुल भनेको पानीको गुणस्तर है। फेरि पानीको टङ्कीको पानीको गुणस्तरलाई छादोङरो स्वचालित रूपमा छोजल आगना मिलाउने कायम गर्ने अथवा सेन्सरुल थोङे सेन्सरको मार्फत याङसिक च्याङे माछा पाल्ने उद्योगको वाङगेङ फेङवारुल वातावरण परिवर्तनलाई सिलसिगानुरो वास्तविक समयको रूपमा खाम्जियानुन पत्ता लगाउने है, वास्तविक समयमा पत्ता लगाउने दुङ आदि थाङान खिचुरी आदि विभिन्न प्रविधिहरू चाहिँ थोइ थोय भनेको चाहिँ आयात गरेर भनेको है, भित्र आएर आयात गरेर याङसिगे माछा पाल्नेको अथवा माछा पाल्नेको येउल सङ्गुल भनेको चाहिँ प्रभावकारी गुणलाई, माछा पाल्ने प्रभावकारी गुणलाई नोपीको क्षमता उच्च बनाइरहेको छ भनेर भन्यो। फेरि भन्छु है, फेरि पानी टङ्कीको पानीको गुणस्तरलाई स्वचालित रूपमा अटोमेटिक रूपमा मिलाउने अथवा सेन्सरको मार्फत माछा पाल्ने क्षेत्रको वातावरण परिवर्तनलाई वास्तविक समयको रूपमा पत्ता लगाउने आदि विभिन्न प्रविधिहरू चाहिँ भित्र आएर आयात गरेर माछा पालनको प्रभावकारी गुणलाई उच्च बनाइरहेको छ भनेर भन्यो। अब हामी बल्ल वर्ड मिनिङतिर जाउँ है। अब सुजे भनेको के त? पानी टङ्कीको, सुजिल भनेको पानीको गुणस्तर है, सुजिल भनेको के रहेछ? पानीको गुणस्तर, क्वालिटी, गुणस्तर भनेको है। देख्न त देखिएछ नि, गुणस्तर भनेको है, यो गुणस्तर भनेर बुझ्ने यसलाई। सु भन्ने बित्तिकै मैले भनेको छु नि, सु भन्ने बित्तिकै त्यसले के गराउँछ? पानी। अनि फुमजिल अथवा छिल भनेको गुणस्तर, सु भनेको त्यसले पानी जनायो। अनि यसमा यो जिल सु प्लस छिल भनेको गुणस्तर हो के अरे, सुजिल भएर के भयो त? पानीको गुणस्तर भएको है। फुमजिल अथवा जिल भनेको गुणस्तर, छिल भनेर पढ्नुपर्छ यहाँ होइन। फुमजिल छिल भनेको गुणस्तर थियो, सु भनेको पानी, अनि सु प्लस जिल सुजिल भनेको त्यसले के भयो त? पानीको गुणस्तरलाई है। पानीको गुणस्तरलाई छादुङहरू भनेको स्वचालित रूपमा, अटोमेटिक रूपमा भनेको, स्वचालित रूपमा भनेको है। स्वचालित भनेको त अटोमेटिक है, स्वचालित रूपमा। छोजल हागना मिलाउने भनेर अथवा भनेको, छोजल हागा भनेको मिलाउनु, कायम गर्नु भनेको है, मिलाउने अथवा सेन्सर थुङ्गे भनेको सेन्सर मार्फत। सेन्सर भनेको कस्तो त? त्यो सेन्सर एउटा चाहिँ प्रविधि हो के होइन। त्यो सेन्सर जडान गर्यो भने त्यो सेन्सरले नै के गर्छ त? यदि चाहिँ त्यो पानीको गुणस्तर चाहिँ खराब छ भने त्यो सेन्सरले आफै पत्ता लगाएर के गर्छ त? त्यसलाई चाहिँ पम्पको थ्रुबाट बाहिर चाहिँ निष्कासन हुने त्यस्तो खालको सिस्टम पनि जडान गरे हुन्छ कि। अनि फ्रेस हावा आफै, फ्रेस पानी चाहिँ आफै भरिने, सेन्सरले चाहिँ आफै पत्ता डिटेक्ट गर्छ कि, त्यसले पत्ता लगाउँछ है। ओके, ल सेन्सर मार्फत चाहिँ याङसिक चाङे माछा पालनको वाङग्याङ फेङवारुल भनेको वातावरण परिवर्तनलाई सिल सिगानुरो भनेको वास्तविक समयमा, वास्तविक समय भनेको है। यो सिल कहाँबाट आयो त? सिलजे भनेको वास्तविक है, यो सिलजे भनेको वास्तविक, यो सिलजेको सिल आएको है। अनि सिगान भनेको समय हैन, वास्तविक समयको रूपमा। अब यहाँ खाम्जी हानुन भनेको पत्ता लगाउने, खाम्जी आधाबाट आयो है। खाम्जी आधा भनेको पत्ता लगाउनु, पत्ता लगाउनु भनेको है। ओके, पत्ता लगाउने आदि विभिन्न प्रविधिहरूले चाहिँ थोइ थोय भनेको छ नि, भित्र आएर आयात गरेर। अब यसलाई पनि लेख्छौँ हामी थोइ थोइदा, भित्र आउनु आयात गर्नु है, भित्र आउनु आयात गर्नु भनेको प्रवेश हुनु भनेको के, आयात हुनु अथवा प्रवेश हुनु भने पनि हुन्छ। बाहिरबाट के त सिपहरू, प्रविधिहरू, यहाँ खिसुल भनेको त सिप, प्रविधि, टेक्नोलोजी भित्र आएर भनेको के, प्रवेश गराएर आफ्नो देशमा भित्र आएर भनेको है। भित्र आएर माछा पालनको हेउल भनेको प्रभावकारिता है, यसलाई पनि लेखौँला। अब यहाँ हेरेको छ नि, हेउलसँग भनेको प्रभावकारी गुणलाई भनेको है। हेयुल भनेको हेयुल अथवा ह्योगा भनेको प्रभावकारी, प्रभावकारिता, प्रभावकारिता। अनि सङ्जिल भनेको के होला? सङ्जिल भनेको गुण है। अब हेयुल भनेको प्रभावकारिता अनि सङ्जिलको सङ, हेयुल प्लस सङ मिलेर के भयो त? प्रभावकारी गुण भयो। ओके, हेयुल हेउगा भनेको प्रभावकारिता हैन, हेयुल भनेको प्रभावकारिता, अनि यसमा चाहिँ सङ्जिलको सङ जोडेपछि के भयो? हेयुल सङ, प्रभावकारी गुणलाई नोफीको क्षमता उच्च बनाइरहेको छ भन्छ। फेरि पानी टङ्कीको पानीको गुणस्तरलाई स्वचालित रूपमा मिलाउने अथवा सेन्सरको मार्फत माछा पालनको वातावरणको परिवर्तनलाई वास्तविक समयमा पत्ता लगाउने आदि विभिन्न प्रविधिहरू चाहिँ भित्राएर अथवा आयात गरेर माछा पालनको प्रभावकारी गुणलाई नोपिको क्षमता उच्च बनाइरहेको छ भनेर भन्यो। बुझ्नुभयो नि? आल्गो इच्छा। अनि यहाँ वाङगेङ फेनवा, फेनवा भन्ने है, न प्लस वा नुवा है, वाङगेङ फेनवा भन्ने, फेनवा, फेनवा भनेको वातावरण परिवर्तन, वातावरण परिवर्तन भनेको है। वाङगेङ फेनवा भनेको वातावरण परिवर्तन भनेको, ठिक छ। अब लास्ट वाला हेरौँ। यी पुनमा नानीरा, नाउन प्लस पुनमा नानीरा भनेको त मात्र नभएर, यो मात्र नभएर छिनवाङगेङ वातावरण मैत्री याङसिक फाङफबल वातावरण मैत्री माछा पाल्ने तरिका अथवा विधिलाई सेवा लागो विकास गरेर है, विकास गरेर याङसिक चाङ छुबेने माछा पालन क्षेत्रको वरपरको भनेको छुबेने भनेको वरपरको क्षेत्रलाई क्षेत्रको वाङगेङ मोनिटरिङ भन्छ है। वातावरणलाई के गर्ने? निगरानी गर्ने, मोनिटरिङ गर्ने के त हेर्ने, जस्तै सीसीटिभीको मोनिटरिङमा हुनुहुन्छ, निगरानीमा हुनुहुन्छ भने जस्तो, त्यसलाई के गर्ने? निगरानी गर्ने, मोनिटरिङ गर्ने, अङ्ग्रेजीबाट आएको के हो है, निगरानी गर्ने। खाङवा आनुन मोनिटरिङ गरेर बलियो बनाउने भनेको है, खाङवा आनुन बलियो बनाउने। दुङ आदि मिरे सेदे भावी पुस्तामा खङ्गाङान स्वस्थ मक्करीरुल भनेको चाहिँ खाद्य स्रोतहरू, खानाहरू भनेको के खाद्य स्रोतहरू छेगोङ आगी उये उपलब्ध गराउनको लागि वाङगेङ फो वातावरण संरक्षण वा र छावन खलिएदो र स्रोतको व्यवस्थापनमा पनि हिमल सुगो सिमिदा प्रयास गरिरहेको छ भनेर भन्छ। म फेरि भन्छु, ध्यान दिने है। यो मात्र नभएर वातावरण मैत्री छिन वाङगेङ भनेको वातावरण मैत्री याङसिक फामफबल माछा पाल्ने तरिकालाई खेबा लागो विकास गरेर याङसिक चाङ छुबेने माछा पाल्ने क्षेत्रको क्षेत्र वरपरको वातावरणलाई मोनिटरिङ गर्ने अथवा निगरानी गर्दै खाङवा आनुन त्यसलाई बलियो बनाउने दुङ आदि है मिरे सेरे भनेको भावी पुस्तामा स्वस्थ खाद्य स्रोतहरू चाहिँ उपलब्ध गराउनको लागि वातावरणको संरक्षण र स्रोतको व्यवस्थापनमा पनि प्रयास गरिरहेको छ भनेर भन्यो। अब यसको पनि वर्ड मिनिङ लेखौँ है। अब यहाँ छिन वाङगेङ भनेको के रहेछ भाइ बहिनीहरू? वातावरण मैत्री भनेको है। याङसिक भनेको माछा पाल्ने, फाङफप भनेको तरिका विधि, अनि खेबाराधा भनेको विकास गर्नु। खेबाराधा, फाल्जनादा हैन, अरू के छ त वर्ड मिनिङहरू? फाल्दाराधा, अर्को पनि छ है, यस्तो वाला खेबाराधा। यो सबैले के भन्छ? विकास गर्नु भनेको है। ओके, खेबाराधा, फाल्जनादा, फाल्दाराधा, अर्को चाहिँ य प्लस वाला खेबाराधा, यो सबैले विकास गर्नु भनेको है। अनि याङसिकचाङ भनेको माछा पाल्ने क्षेत्रको, छुबेन भनेको क्षेत्र वरपरको, वाङगेङ भनेको वातावरणलाई मोनिटरिङ भनेको के त निगरानी गर्ने, मोनिटरिङ गर्ने, अङ्ग्रेजीबाट आयो त्यो पो बुझ्छौँ हामीले होइन। अनि खाङवा हानु भनेको बलियो बनाउने, खाङ आधा बलियो हुनु, खाङवा हानु आधा भनेको फेरि बलियो बनाउनु, खाङवा आधा बलियो बनाउनु, शक्तिशाली बनाउनु भनेको है, बलियो बनाउनु। दुङ आदि मिरे सेदे भनेको चाहिँ भावी पुस्ता, भावी पुस्ता, भावी सन्तति भन्छ नि, पछि के हाम्रा नाना तिना होइन, छोराछोरी नाना तिना होइन, पलाती खलाती भनेको है। भावी पुस्तामा खङ्गाङ आनु भनेको स्वस्थ, हेल्दी, स्वस्थ। मक्करी भनेको खानेकुरा, खाद्य स्रोत भनेको खाद्य स्रोत, खाद्य स्रोत भन्ने बित्तिकै बुझ्नुहुन्छ नि, यो भनेको के त? खाना हो है। शिक्षा भनेको नि खाना हो, उम्सिक भनेको नि खाना, अनि मक्करी भनेको नि के रहेछ? खाना, फिसुत, खाद्य स्रोत भनेको है। भावी पुस्तालाई स्वस्थ खानेकुराहरू छेगोङ आगे उये उपलब्ध गराउनको लागि, छेगोङ आधा भनेको उपलब्ध गराउनु, अनि भिएसटी प्लस गी उये को लागि उपलब्ध गराउनको लागि वाङगेङ फो भनेको वातावरण सुरक्षा, फो भनेको फेरि के रहेछ? सुरक्षा, वातावरणको सुरक्षा वा र छावन भनेको स्रोतको है। ख्वालिएदो व्यवस्थापनमा पनि हिमुल सुगो सिमदा प्रयास गरिरहेको छ भन्छ। अब हिमुल सुदा भनेको के रहेछ? प्रयास गर्नु। हिमुल सुदा भनेको नि प्रयास गर्नु। अनि नोरे खादा, नोरे खादा भनेको पनि प्रयास गर्नु है, यो फिसुतमा आउने क्वेसन हो। अनि अर्को के छ त? येसुदा, येसुदा, यो सबैले के भन्छ? प्रयास गर्नु है। हिमुल सुदा, नोरे खादा, येसुदा भनेको प्रयास गर्नु। अब म फेरि भन्छु, यो मात्र नभएर वातावरण मैत्री माछा पालनको तरिका विधिलाई विकास गरेर माछा पालन क्षेत्रको क्षेत्र वरिपरिको वातावरणलाई मोनिटरिङ गर्दै बलियो बनाउने आदि भावी पुस्तामा स्वस्थ खाद्य स्रोतहरू उपलब्ध गराउनको लागि वातावरणको सुरक्षा र स्रोतको रेखदेख व्यवस्थापनमा पनि प्रयास गरिरहेको छ भनेर भन्छ। जुन भावी पुस्ता छ नि, पछि आउनेले पनि स्वस्थ खाना खान पाउन्, स्वस्थ खाद्य पदार्थ पाउन् भनेर के गरेको छ त? त्यस्तै खालको चाहिँ प्रयास गरिरहेको छ क्या। अझ चाहिँ नयाँ नयाँ रिसर्च गर्ने, अनुसन्धान गर्ने, कसरी चाहिँ अझै हेल्दी सीफुडहरू, सामुद्रिक उत्पादनहरू दिन सकिन्छ, अझै कसरी चाहिँ यसको चाहिँ गुणस्तर मेन्टेन गर्न सकिन्छ होइन, गुणस्तर कायम गर्न सकिन्छ भनेर अझै के गरेको छ त? प्रयास गरिरहेको छ भन्छ। ओके, अनि अर्को साथसाथै वातावरणलाई पनि के गरेको छ त? ख्याल गरेको छ, वातावरणलाई नै हानि नगरिकन फेरि है हो, जुन रहेको छ नि वातावरण अथवा त्यो वरपरको छुबेन क्षेत्र वरपरको वातावरणलाई पनि ख्याल गर्दै सुरक्षा गर्दै, त्यहाँ भन्यो त वाङगेङ फो भनेको वातावरणको सुरक्षा, वातावरणको पनि सुरक्षा गर्ने प्लस स्वस्थ खाना पनि भावी पुस्तालाई पछिसम्मको चाहिँ रणनीति अप्नाएको छ कि त्यहाँ होइन, पछिसम्म सोचेको छ, दूरदर्शी दृष्टि राखेको छ। दूरदर्शी भनेको टाढासम्म सोच्नु होइन, 100 वर्षसम्म सोच्नु है। ल, अब इक्जाममा मैले भनेको छु गोलो गोलो टङ्की, गोलो गोलो टङ्कीमा पानी, सानी सानी नानी, नानीको राम्रो बानी भनेर सम्झिन भनेको थिएँ नि। यस्तो गोलो गोलो टङ्की दियो भने यसलाई के भन्ने? याङसिक चाङ हो। त्यहाँ के गर्ने रहेछ? माछा पाल्ने होइन, हो यही है। अब यहाँ हेरौँ, वागिनी हो, चेक जाँच गरौँ भनेको छ, चेक जाँच गर्नुहोस् भनेको है। ल, अब यो च्याप्टर पढेर के सिक्यौँ त हामीले? अप थोगु माछा मार्ने औजार र साधन वा र अफ वाल्दोङे थिए माछा मार्ने क्रियाकलापको बारेमा माराल्छु इत्ता है। माछा मार्ने औजार र साधन र माछा मार्ने क्रियाकलापको बारेमा कुरा गर्न सकिन्छ, यो कुरा सिक्यौँ हामीले। अनि याङसी गवेश माछा पाल्ने उद्योगमा सायङानुन प्रयोग गरिने छाङबे उपकरणको इरुवल मारालसिता नामलाई भन्न सकिन्छ भन्छ। मत्स्यपालन क्षेत्रमा प्रयोग हुने उपकरण साधनको नामलाई भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भन्छ। अर्को हेरौँ, यहाँ हेरौँ है, खेल्सीमान भनेको त निर्णय गरेको, खेल्सीम आधा भनेको त निर्णय गरेको भनेको है, अठोट गरेको भनेको के, निर्णय अथवा अठोट भनेको, अठोट गरेको गसिना कुरा अथवा खेलजङ आन भनेको तोकेको, खेलजङ आधा भनेको निश्चित गरेको, अझ निश्चित गरेको भन्दा हुन्छ, निश्चित गरेको तोकेको है, निश्चित गरेको तोकेको गसुल कुरालाई फ्योन आलसित अभिव्यक्त गर्न सकिन्छ भन्छ।
निर्णय अथवा अठोट गरेको कुरा अथवा निश्चित गरेको कुरालाई फ्योनादा भनेको अभिव्यक्त गर्न सकिन्छ भन्छ। फ्योनादा भनेको अभिव्यक्त गर्नु, व्यक्त गर्नु भनेको है। निर्णय गरेको, अठोट गरेको कुरा अथवा निश्चित गरेको कुरालाई के गर्न सकिन्छ त? व्यक्त गर्न सकिन्छ भनेको, एक्सप्रेस गर्नु भनेको के? फ्योनादा भनेको व्यक्त गर्ने, अभिव्यक्त गर्नु भनेको एक्सप्रेस गर्ने के? त्यो कुरा। आल्बोइच्य